धेरै चाहिँ साथीहरू हुनुहुन्छ, अन्तको पनि साथीहरू हुनुहुन्छ। 3 नम्बर क्षेत्रको, आज 3 नम्बर क्षेत्रको मात्रै बसेर एउटा कमिटी गठौँ भन्ने कुरा थियो, तर अन्तको पनि साथीहरू आउनुभयो, यो राम्रै भयो। अब तपाईँहरू पनि देशव्यापी रूपमा लाग्नुभयो। 3 महिनालाई सब चिज छोडेर अगाडि बढ्नुहोस्। 3 महिना हो, 3 महिना पनि छैन, 3.5 महिना होला होइन, 75 दिन जस्तो लाग्छ। 2.5 महिनामा यो देशमा ठुलो परिवर्तन गर्यो भने योभन्दा चमत्कार के पनि हुँदैन। त्यसै आँटेर हामी हिँडेका छौँ। हाम्रो पूर्वको हाम्रो राजेन्द्र गुरु हुनुहुन्छ यहाँ, यो उहाँ पूर्वमा पुरा लाग्नु भएको छ, देशव्यापी रूपमा लाग्नु भएको छ, त्यहाँ पूर्वतिर लाग्नु भएको छ, मधेसमा हामी लागिरहेछौँ, सुदूरपश्चिममा लागिरहेछौँ, विकट विकट गाउँहरूमा लागिरहेछौँ। अब मैले रामेछाप गएर चुनाव प्रचार गर्न थाल्यो भने रामेछापमा चाहिँ एक ठाउँबाट अर्को ठाउँ पुग्न 2-3 दिन लाग्छ होइन, त्यो पनि अलि चाहिँ सम्भव नहोला। हामीले बढीभन्दा बढी चुनाव, हामीलाई त भोट चाहियो र उम्मेदवार जित्नु पर्यो, बढीभन्दा बढी उम्मेदवार जित्नु पर्यो। सबैको सम्मान गर्दै हामीले बढीभन्दा बढी उम्मेदवार कसरी जिताउने, कस्ता उम्मेदवारहरूलाई प्राथमिकता दिने। अब समानुपातिकको चाहिँ हामीले लिस्ट पठाउनु पर्नेछ 13 गते 14 गते। अब यसमा पनि तपाईँहरूले, किनभने स्थानीय रूपमा हरेक क्षेत्रको समानुपातिकमा हामीले राख्नुपर्ने हुन्छ, साथीहरूको पोटेन्सियल साथीहरूको राख्नुपर्ने हुन्छ। समानुपातिकमा हाम्रो राम्रो मत आउँछ, मलाई त्यसमा पूर्ण विश्वास छ र हामी धेरै ठाउँमा जित्छौँ, बहुमतै ल्याउँछौँ भन्ने छ। अब म चाहिँ एउटा कस्तो मान्छे हो भने लाग्दै नलाग्ने, लागेपछि म छोड्दै छोड्दैन, त्यो 24 घन्टा त्यसैमा लाग्ने। म चिलिमेमा हुँदाखेरि चिलिमे चिलिमे भन्थ्यो, बिहान पनि बेलुका पनि चिलिमे मात्रै आउँथ्यो क्या मलाई, त्यो सपनामै चिलिमे। अब विद्युत प्राधिकरण लागेपछि विद्युत प्राधिकरण, विद्युत प्राधिकरण, विद्युत प्राधिकरण, सपनामा पनि विद्युत प्राधिकरण, घरमा चाहिँ टाइमै दिँदैन। अब यो पार्टीमा उज्यालो नेपाल, उज्यालो नेपाल, उज्यालो नेपाल, उज्यालो नेपाल। मैले अघि भनेको पार्टीमा म छैन भनेर भनेको, पार्टीमा अहिले म कार्यकारी भूमिकामा छैन भनेको, तर सम्पूर्ण रूपले सबै पार्टीमा सबै चाहिँ कार्यक्रममा म लागेको छु। त्यो प्राविधिक कुरा मात्रै हो। अघि यो हामीले पनि प्राविधिक कुरा चाहिँ खेल्न जान्नुपर्छ भन्ने कुरा हो, प्राविधिक कुरा मात्रै हो। तर सम्पूर्ण ठाउँमा सबै ठाउँमा सहभागी भएर हिजो पनि दिनभरि सबै यो पार्टी प्रवेश कार्यक्रममा दिनभरि सबै कार्यक्रममा हामी सँगसँगै थियौँ, सबै साथीहरू सँगसँगै थियौँ। पर्सि पनि भोलि पर्सि पनि छ के अरे चितवनमा कार्यक्रम, अन्त पनि छ, तर भ्याइरहेको छैन, एकदमै टाइमको कन्स्ट्रेन्ट छ। तपाईँहरूले म छैन कि अब मैले बोलेको कुनै ठाउँमा बोलेको कुराहरू चाहिँ मैले अहिले म कार्यकारीमा भूमिकामा छैन भनेको, कार्यकारी भूमिकामा नभए पनि म त छु नि त होइन, म पनि छु। र त्यो भएको हुनाले म कुन टाइममा इन्ट्री गर्ने, अब धेरै टाइम पनि बाँकी छैन, धेरै छोटो समयमा हामी इन्ट्री गर्छौँ, त्यो इन्ट्री ग्रान्ड इन्ट्री गर्छौँ र योभन्दा अगाडि हामी धेरै काम गर्छौँ। त्यो भएको हुनाले यसलाई धेरै कुराहरू छ यो भित्र, हामी पछि अलिक बृहतमा छलफल गर्छौँ। तपाईँहरूले अब चाहिँ यसलाई ढुक्क साथ यो उज्यालो नेपाल पार्टी अगाडि बढ्छ, यसपालि हामी 3 महिनाभित्र बहुमत ल्याउँछौँ भनेर अगाडि बढौँ। म लोकनाथजीलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै हाम्रो प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ बौद्धका हाम्रो कोकनेश्वरका धेरै साथीहरू हुनुहुन्छ। तपाईँहरू स्वतःस्फूर्त यो कमिटीमा बसेर होइन विभिन्न वडा वडामा गठन गर्नुहोस् अनि ठाउँ ठाउँमा बोलाउनुहोस्। यहाँ त मलाई सजिलो छ, बिहानै चाहिँ एकैछिन फुत्त गयो, यसो चाहिँ भेटघाट गऱ्यो अथवा दिउँसो भेटघाट गऱ्यो अनि त्यसपछि हिँड्न पनि सकिन्छ। यति मैले राखेँ। यहाँहरूको साथ सहयोगको मैले पूर्ण अपेक्षा गरेको छु।